चटनी अर्थात् अचार। अचार तेस्रो तत्त्व तथा भोजन हो जुन हामीले गरेको भोजनलाई स्वादिष्ट मात्र बनाउँदैन, भोजन र खाजा पचाउन सहयोग पनि गर्छ। मुखै रसाउने थरीथरीका अचार उत्पादनसँगै पछिल्लो समय अचारका पारखी पनि बढ्दैछन्। हरेक नेपालीको भान्सामा अचार नियमित परिकार बन्न थालेको छ। खानाको स्वादका लागि मात्र होइन, स्वास्थ्यका हिसाबले पनि विभिन्न प्रकारका अचार अब आम उपभोक्ताको आदत नै बनिसकेको छ। र नुनदेखि सुनसम्म आयात हुने हाम्रो देश अचारमा भने आत्मनिर्भर बन्दै गएको छ। मुलुकलाई अचारमा आत्मनिर्भर बनाउन अथक मेहनत र सङ्घर्ष गर्ने अनेक पात्र छन्। तिनै पात्रमध्ये एक हुन् रेखा शर्मा चौधरी। बर्दियाकी रेखाले 2 वर्ष अघि सानो लगानीमा काठमाडौँको बुढा नीलकण्ठमा स्थापना गरेको नेपाली अचार उत्पादन गर्ने घरेलु उद्योगले रेखाको परिचय बदलिदिएको छ। परिवारका सदस्य बाहेक 15 जना महिलालाई रोजगारी अचार उद्योगमै। अचेल रेखा समाचारमा सफल अचार उद्यमीका रूपमा छाउन थालेकी छिन्। तपाईँ नेपालका परिचित सुपर मार्केटहरूमा पुगेर अचार खोजी गर्नुभयो भने पाउनुहुनेछ उनै रेखा शर्मा चौधरीको उद्योगमा उत्पादित अचार। यति मात्र होइन, युरोप र अमेरिकामा बढ्दो अचार, गुन्द्रुक र मस्यौराको माग पनि रेखाकै उद्योगले धानिरहेको छ। हो, बढ्दो अचारको मागसँगै महिलालाई रोजगारी र अचारका परिकार बेचेर मासिक 1.5 लाख रुपैयाँसम्म आम्दानी। गरे के हुँदैन र थोरै लगानीमा सञ्चालन गरिएको अचार उत्पादन व्यवसायले छोटो समयमै रेखालाई सफल उद्यमी बनाएको छ। 18 वर्ष अघि बर्दियाबाट परिवारसहित राजधानी आएकी रेखाले परिवार पाल्न गरेको सङ्घर्षको अर्को एउटा श्रृङ्खला बन्न सक्छ। जागिर खाइनन् कि दुनियाँलाई मनपर्ने मिठाई पसल चलाइनन् कि कठोर मेहनत गर्दा पनि रेखाको भेट भएन सफलतासँग। अन्तत केही नयाँ व्यवसाय गर्ने सोचमा पुगेर 2075मा उद्योग विभागमा रिक फुड उद्योग दर्ता गरिन्। यसको उद्देश्य थियो अचार उत्पादन। कम्पनी सञ्चालन गर्न आवश्यक प्रक्रिया पूरा गरेपछि अचार उत्पादन सम्बन्धी 10 दिने तालिम लिइन् र राजधानीको बुढा नीलकण्ठमा एउटा कोठाबाट सुरु भयो रेखाको नयाँ उद्यम सपना।
खाद्यबाट एउटा तालिम, यो अचारको तालिम खुल्यो। त्यसपछि त्यहाँ तालिम गरेँ, 10 दिनको तालिम गरेर अनि मैले आफै कम्पनी दर्ता गरेँ, घरेलु दर्ता गरेँ। त्यसपछि लाइसेन्स नम्बर निकालेँ, प्यान दर्ता गरेँ, त्यसपछि आफै उद्योग सञ्चालन गरेँ।
स्वादिष्ट र गुणस्तरीय अचार उत्पादनमा रेखाको ध्यान थियो। अचारका पारखीको माग अनुसारको अचार उत्पादन चुनौती पनि थियो। यसपटक समयले साथ दियो। उत्पादित अचारले बजार लिँदै गयो। बजारमा अचारको माग बढ्दै गयो। किराना पसलदेखि राजधानीका सुपर मार्केटमा रिक ब्रान्डको अचार मन पराइन थाले, माग बढिरह्यो। सुरुमा परिवारका सदस्य मात्रै सरेक उद्योगमा क्रमशः अन्य महिलाका लागि पनि रोजगारीको ढोका खुल्न थाल्यो। 15 जना महिला अचार उद्योगमा रोजगार छन्। फुर्सदमा परिवारका सदस्य पनि रेखालाई सघाउँछन्। परिवारका सबै स्वरोजगार भएका छन्।
प्रत्येक जिल्लाबाट कोही अछामका हुनुहुन्छ, कोही बाजुराका हुनुहुन्छ, कोही कञ्चनपुरका हुनुहुन्छ, कोही बर्दियाका हुनुहुन्छ। सबैलाई समेटेर मैले चाहिँ कामहरू, तालिमहरू सिकाउने र उहाँहरूलाई रोजगारी एउटा तलबमा अलिकति पैसा पनि दिएर राखिरहेको छु। घरमै मेरो 9-10 जना यहीँ बस्नुहुन्थ्यो। अहिले चाहिँ यो कोरोना भाइरसको सङ्क्रमण डरले गर्दाखेरि मैले चाहिँ गाउँ पठाएँ होइन। 15 जनालाई मैले रोजगारी दिएको छु।
उपभोक्ताको स्वादे जिब्रोले मागेको अचार उत्पादनमा होमिइन् रेखा। मासुको अचार, अमलाको अचार, लप्सीको अचार, लप्सी क्यान्डी, टोमेटो सस, मुलाको अचार, मिक्स अचार, टिमुरको छोप, गुन्द्रुकको अचार, आँपको अचार, टिमुर पाउडर लगायत धेरै प्रकारका अचार तथा मस्यौरा, गुन्द्रुक लगायतका परिकार उत्पादनमा सफलता मिल्दै गयो।
अचारहरू भन्नुपर्दा लगभग 8, 10, 10, 12 किसिमकै अचारहरू बनाएँ। त्यसमा चाहिँ अब सबभन्दा टिमुरको छोप, अगबरे खुर्सानीको अचार, गुन्द्रुक भटमासको अचार, लप्सीको अचार, मिक्स अचार, त्यसपछि तपाईँको मुला र अकबरे खुर्सानीको अचार, मेथीको अचार, टिमुरको पाउडर, धेरै थरीको मैले अचारहरू बनाएँ। त्यसको साथसाथै मैले चाहिँ अब यो मस्यौरा, गुन्द्रुकहरू पनि बनाएँ।
रिग फुडका उत्पादनहरू स्वदेशमा मात्र होइन, विदेशमा समेत निर्यात हुन थाले। धेरैजसो माग अस्ट्रेलियाबाट हुन्छ। युरोप र अमेरिकामा पनि नेपाली अचारको माग बढ्दो छ।
मैले उत्पादन गरेको अचारहरू सुपर मार्केटहरूमा पठाउँछु र अहिले बाहिर अस्ट्रेलिया पनि मैले 3 लट पठाइसकेँ। अहिले फेरि मलाई एकजना युकेबाट पनि एकजना सरले भन्नुभएको छ, यो गुन्द्रुक भटमासको अचार, थकाली गुन्द्रुक भटमासको अचार, मुला र यो अकबरे खुर्सानीको अचारहरू अनि गुन्द्रुक मस्याहरू भन्नुभएको छ। तर अब उहाँहरूलाई मैले सामान अब अमेरिका, अस्ट्रेलिया, युके जस्तो ठाउँमा मैले सामानहरू पुर्याउनलाई अलिकति मलाई आर्थिक अभाव छ। मेसिनहरू मलाई चाहिएको छ, अलिक ठुल्ठुलो मेसिनहरू चाहिएको छ, त्यसको लागि अलिकति पैसाको अभाव छ। अलिकति अनुदान कतैबाट पाइन्छ कि भन्ने आशा गरिरहेको छु। त्यही छ।
अचार उत्पादनका लागि चाहिने टिमुर, लप्सी, मुला, गाजर, खुर्सानी, बेसार, गोलभेडा लगायतका कच्चा पदार्थ जुम्ला, बर्दिया, इलाम तथा कालीमाटीबाट आपूर्ति हुन्छ। उत्पादन, प्रशोधन र प्याकेजिङ पश्चात बजारमा पठाउने गरिन्छ। बजारका लागि कुनै समस्या छैन। यहाँ उत्पादन भएका अचार, गुन्द्रुक तथा मस्यौरा बिक्रीका लागि बुढा नीलकण्ठमा आउटलेट पनि छ। थोक उत्पादन विभिन्न सुपर मार्केटमा पठाउने गरिन्छ।
लगानी सुरुमा मैले त मसँग त्यति पैसा पनि थिएन। मैले यताउता अब आफन्तीसँग यताउता सरसापट गरेर त्यही 3.5 लाख जति लगानीमा मैले काम सुरु गरेको हो। मैले हिसाब राखेको छु सर, केही नभए पनि मेरो चाहिँ मासिक अब भनौँ न त मेरो अर्डर आयो भने एकैचोटि 3-4 लाखको पनि मैले सामान पठाउँछु होइन। त्यो मासिक भनौँ लगभग 1.5 लाख जतिको आम्दानी हुन्छ।
3 लाख रुपैयाँबाट सुरु भएको रेखाको अचार उद्योगले मासिक 1,50,000 रुपैयाँसम्म आम्दानी गरिरहेको छ। थोरै लगानीबाट मनज्ञ आम्दानी लिन सफल भएकी रेखा यो व्यवसायबाट पूर्ण सन्तुष्ट छिन्। बेरोजगार दिदीबहिनीलाई यस्तै व्यवसाय गर्न सुझाव दिन्छन्। रेखा तालिम दिन तयार छिन्। थोरै लगानीबाट आफ्नै व्यवसाय सुरु गर्नुहोस्।
मैसँग आएर पनि त म तालिम दिन्छु। उहाँहरूले एउटा मात्रै एक आइटम मात्रै सिकेर राम्रो तरिकाले आफ्नो प्रोडक्ट राम्रो तरिकाले गर्नु, क्वालिटी राम्रो गराउनु थाहा सक्नुभयो भने त्यसैबाट पनि उहाँहरूले आफ्नो आत्मनिर्भर बन्न सक्नुहुन्छ। अचार बनाएर बजारमा बेच्नको लागि हाम्रो यो लाइसेन्स नम्बरहरू चाहिन्छ होइन, लाइसेन्स नम्बर चाहिन्छ, प्यान दर्ता गर्नुपर्छ, त्यो चाहिँ दर्ता गर्नै पर्छ। 1-1.5 लाख रुपियाँमा नै काम गर्न सुरुवात गर्न सकिन्छ।
कहिलेकाहीँ एकैपटक भारी मात्रामा अचारको माग हुन्छ। घरेलु उद्योगमा एकैपटकमा धेरै उत्पादन गर्न प्राविधिक कठिनाई हुन्छ। बजारमा ब्रान्ड बनेकाले व्यवसाय थप विस्तार गर्ने योजना छ रेखाको। व्यवसाय विस्तारका लागि आवश्यक उपकरण खरिदमा अनुदान भए धेरैले यस्तो उद्यम गरेर रोजगार हुन सक्ने रेखाको धारणा छ। सुखी नेपाली समृद्ध नेपालको नारा लिएको सरकारले स्थानीय स्तरमा सञ्चालित उद्योगलाई प्राथमिकतामा राखेर ऋण सहयोग र अनुदान दिनुपर्ने रेखाको तर्क छ।
मैले मेयर साहबसँग कुरा गरेको थिएँ, हाम्रो उद्धव खरेलसँग मैले कुरा राख्दाखेरि उहाँले चाहिँ निवेदन लेखेर दिनुहोस्, हजुरले चाहिँ यो मेसिनहरू चाहिँ हामी उपलब्ध गराउन सक्छौँ, तर तपाईँलाई अलिकति सहुलियतमा भन्ने कुरा गर्नुभएको थियो होइन। तर मैले पाएको छैन, सहुलियतमा चाहिँ केही पनि पाएको छैन। मैले आफै सानोतिनो मेसिनहरू चाहिँ मैले आफै किनेको छु, तर सानो मेसिनले हुँदैन, गाह्रो हुन्छ त्यो मसेराहरू बनाउँदाखेरि।
तपाईँ पनि अचार उद्योग गर्न चाहनुहुन्छ भने 1 लाख रुपैयाँबाट व्यवसाय सुरु गर्न सक्नुहुनेछ। बेरोजगार युवा पुस्तालाई यस्तै सिप सिकेर व्यवसाय सञ्चालन गर्न रेखा हौसला दिन्छन्। बेला बेला निशुल्क तालिम समेत सञ्चालन गर्छिन्। अचार उत्पादन गर्ने उद्योग स्थापना गरेर स्वरोजगार हुन चाहनेलाई रेखाले आवश्यक तालिम दिएर ऊर्जा भर्छिन्।
मैले प्रत्येक जिल्ला जिल्लामा गएर म जस्तो हजारौँ महिलाहरू, पिछडिएको महिलाहरूलाई मैले जानेको सिप सिकाएर दुर्गम क्षेत्रमा त झन् कस्तो अभाव छ, कति दुःख पीडा छ, त्यस्तो ठाउँमा गएर मैले आफूले जानेको सिप सिकाउने मेरो उद्देश्य छ। यदि कुनै किसिमको तालिम मसँग भएको सिपहरू जुन पनि तालिम सिक्न चाहनुहुन्छ भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ। म प्रत्येक जिल्लामा जुन ठाउँमा गएर पनि म तालिम दिन तयार छु।
अचारसँगै केही समयदेखि महिलाले लगाउने श्रृङ्गारका पहिरन समेत उत्पादन सुरु भएको छ। चीनबाट कच्चा पदार्थ ल्याएर आकर्षक माला र चुराका सेट तयार पार्ने अर्को उद्यम पनि छ रेखाको।
म चाहिँ यो पनि माला चुराहरू बनाएर बजारमा जस्तै तिज दसैँहरूमा साथीहरू आएर ल रेखा दिदी हामीलाई यति सेट चाहियो, चुरा माला बनाइदिनुहोस् भन्नुहुन्छ। मैले बाहिर पनि अलिकति पठाएँ, युके र जापानतिर पनि पठाएँ। माला चुरा मात्रै बनाएर पनि एउटा महिलाले आफ्नो जीविका आर्जन गर्न सक्छ।
आफ्नै घरमा बसेर गर्न सकिने यो व्यवसायबाट राम्रो आम्दानी लिन सकिन्छ भन्ने सफल उदाहरण हुन् रेखा शर्मा। रोजगारीको खोजीमा भौतारिरहेका युवा पुस्ताका लागि प्रेरणा पुञ्ज पनि।
प्रत्येक घरमा एउटा न एउटा सिपमूलक कार्यक्रम आफ्नो रोज आफ्नो भनौँ न एउटा व्यवसाय गरेर त्यस्तो गरे प्रत्येक घरमा एउटा व्यवसायी हुने भनेपछि त्यत्तिकै हाम्रो देशमा चाहिँ समृद्ध नेपाल बन्छ। विदेश नजाउँ, अर्काको देश नजाउँ, आफ्नै देशमा गरे के हुँदैन र? महिला दिदीबहिनीलाई मात्रै होइन, पुरुष दाजुभाइहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि सिप सिकौँ, आत्मनिर्भर बनाउँ, आफू पनि रोजगार, आफू पनि भनौँ आत्मनिर्भर बनाउँ र अरूलाई पनि सिप सिकाएर उहाँहरूलाई पनि एउटा आफ्नो सिपको गरौँ भन्ने चाहन्छु।
सानो लगानीमा स्वदेशमै स्वरोजगार हुन चाहने स्वावलम्बी पात्रले रेखाको अचार उद्योगको सफलतालाई रोल मोडलका रूपमा लिनुपर्छ। आफ्नो गाउँठाउँमा जे उपलब्ध छ त्यसैलाई सदुपयोग गर्दै आफ्नै माटोमा पौरख गर्न सकियो भने पक्कै सफलता मिल्नेछ।